ल तिमी पनि आउने।
ए मेरो हात भएको रहेन।
हावा चाहिँ कत्रो आएको त यो, हेरौँ न। जाडो भयो त यहाँ त। चट। ल है, ल है।
गाइज, यो चाहिँ गोपोले अहिले भर्खर खाएर फालेको होइन, यति धेरै खायो सकेछ म आउँदा ओर्दा।
म गोपालको साथ मैले भ्लग गर्दैछु ल। माइसेल्फ सन्ध्या अधिकारी होइन,
अनि अरू
यो दुइटा भन्दा म राम्री छु ल गाइज।
गोपुको भ्लग अघि बिहान चाहिँ बोलाएन हामी गएको हिले डाँडामा चाहिँ। अब यतिखेर के सुर चढ्यो केटोलाई, अब मोबाइलको चार्ज सकिन आँट्यो, मान्छेमा एनर्जी सक्यो भनेपछि चाहिँ भ्लग बनाउन थाल्दैछ। अब बुझ्दैनौ तिमीहरूले।
तिमी फर्स्ट टाइम हो यहाँ? फर्स्ट टाइम हो? कस्तो भयो त एक्सपिरियन्स आज?
कस्तो भन्नु, एकदम राम्रो थियो होइन, तर पानी भएन। Bye bye.
मान्छे हो गोपु, तिम्रो भ्लगमा मलाई पनि राख त।
So hey guys, welcome back, welcome back. तपाईँ धेरै पछि अब आजको भिडियो के कसो तपाईँलाई थाहा भइसक्यो होला। अनि आज चाहिँ टुर जाने भनिएको छ हिले डाँडातिर टक्क। अब 5:30मा जाने कुरा थियो, 5:30 भइसक्यो, एक्लै छु म, कोही आएकै छैन हो। यहाँ बसिरहेको छु, मान्छेहरू आउँछ साथीहरू, अनि जानुपर्ने हुन्छ हामी। देख सक्दै हो गाइस, हामी टुर जाँदैछौँ आज चाहिँ। केटाकेटीहरू आइसकेको छ हाम्रो अगाडि होइन, यी देख्न सक्नुहुन्छ यहाँ। यता कमल सोल्टी हेलो गरिदियो।
हेलो।
ल है ल, यता गाइसहरू। अब हामी अगाडि बढ्यौँ।
भेटौँला।
आज राति नै छ होइन, अब केही देखिँदैन बाटोतिर होइन,
लाइट बालेको छ, फ्ल्यास।
यस्तो छ है आजको हालत चाहिँ।
दाइ दाइ गीत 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 दाइ, म्युजिक म्युजिक।
म्युजिक म्युजिक उठिसक्यो मान्छेहरू, उठिसक्यो होला यार। ल ल गाइस, देख् सक्दै म चाहिँ लोकदोरी सिटमा परेको छैन लास्टमा। अब अरू चाहिँ सबै अगाडि बसेको छैन, म चाहिँ लास्टमा परेँ। अब लास्टमा भने यसो मजा गरेर जानु पर्ला, अब भरे म आधी मात्रै भाँडेँ भनेर चाहिँ है। यस्तै छ गाइस। सो गाइस, हामी चाहिँ बल्ल बल्ल यहाँ पञ्चमी बजार आएको छौँ होइन। म चाहिँ लास्टमा बसेर झन् मर्ने आँटेको थिएँ क्या लोकदोरीमा, त्यो के भन्छ बमिट समिट आएर। यता ड्राइभर सर हुनुहुन्छ होइन, यता केटाहरू छ। मेरो चस्मा कुनसँग छ हौ? ल तिमी पनि आउने।
ए मेरो हात भएको रहेन।
मेरो यहाँ चस्मा चाहिँ कहाँ छ हौ गाइस? यस्तो बबाल बबाल ठाउँ छ यार। सो गाइस, देख्न सक्थ्यो हामी यहाँ हिले डाँडा आइसकेको छौँ। भर्खर भर्खर आइसक्यो, यस्तो हावा चलिरहेको छ, आमामामा, बबाल छ क्या त्यो ठाउँ चाहिँ। सो गाइस, देख सकते हो, वाह वाह वाह, यहाँ चाहिँ बबाल हावा आउँदो रहेछ नि। यत्रो यात्रा गरेर आएर यस्तो बबाल ठाउँ आइपुग्यो गाइस। ल देख सकते हो गाइस, हामी आइसकेको छौँ हिले डाँडा। यहाँबाट चाहिँ बबाल बबाल डाँडा डाँडा छ, पुल, यहाँ हिमाल पनि बबाल देख्दैन, तिन चारवटा हिमाल देखिन्छ यार। तपाईँहरूलाई म देखाउन चाहन्छु, हिमाल हेर्नु होला ल। हिमाल केटाहरू चाहिँ कहाँ डुलेर कहाँ पुगिहाल्यो, कहाँ पुगिहाल्यो। जे होस् तपाईँहरूलाई म हिमाल चाहिँ देखाइहाल्छु। सो देख सक्नुहुन्छ हिमाल बबाल छैन त। चट्ट हेर्नु न सर, लास्ट चिसो हो क्या यहाँ चाहिँ। म चाहिँ जाडो भएर हावा चलेर के के हो के भन्नु।
पुल पनि छ यहाँ, पुल रहेछ, मुनि तालहरू छ होला। आमामामा सेट हावा चाहिँ कत्रो आएको त यो, हेरौँ न। हेर्नु गाइस, हावा के हो, फोनै फ्याल्दा जति छ त जाडो भएर।
पुरै हावा चलाउने गर्दैछ।
हावा मात्रै चल्दो रहेछ है यहाँ। ओइ हामी पुलबाट जानेछौँ गाइस। भएन। सो गाइस देख्न सक्थ्यौ हामी हावामा, आमामामा यस्तो हावा आउँदो रहेछ कि यो हिले डाँडाको पुलमा हेरौँ न यहाँ यस्तो हल्लाउँदै अब यो हिँडेपछि चाहिँ फर्किनु हुँदैन होइन, परै पुग्नुपर्ने हुन्छ यो। मलाई त डर पो लाग्छ त, ओ my God. तर जे होस् हावाले चाहिँ लास्टै हान्दो रहेछ यार यहाँ। टोपी लगाएर आएको भए चाहिँ हुन्थेछ। ओ यहाँबाट देख्ने उयो के अरे, यहाँबाट ताल पनि देख्दो रहेछ यार गाइस। यहाँबाट म तपाईँलाई ताल देखाउँछु ल। हामी चाहिँ बिचो बिच आइसकेको छौँ पुलको। आमामामा झन्डै भन्दा ल्याम्मै ल्याम्मै काट्दै कि यहाँबाट ताल पनि रहेछ हेर्नु। हेरौँ न गाइस, यहाँ खोर्सेर काटिहाल्यो नि। आमामा पा, अब परै पुगौँ न होइन, के छ र, फर्किनु हुँदैन। फोटो मात्रै खिच्ने भन्दै सबजना यार, हामी चाहिँ नखिच्नु। यहाँ हेर्नु न साथीहरू, यो के हो यो यत्रो हिउँ परेको कि के हो यो, यस्तो सेतै छ त यहाँ हेर्नु। आमामामामा म त लास्ट जाडो भयो त यहाँ त। चोट ल है ल है दे दे ल है ल केटाहरूको डान्स को साइलो ल है मजा आइरहेछ गाइस, हाम्रो यहाँ डान्स चलिरहेछ। ल है ल है ल है
कति गरौँ तिम्रोमा बयाना, गर्देऊ अब बेलैमा कल्याण।
आँट गर राख्न।
नघुम्दा चाहिँ नहुने, नघुम।
बल्लारे साइलोले बल्लारे साइलोले ढल्यो ढले। सो फ्यामिली, अहिले मैले चाहिँ भ्लग गर्नु पाइनँ, किन भन्दाखेरि चाहिँ हावाले लास्टै डिस्टर्ब गरेको तल चाहिँ। अनि म अहिले यहाँ राक आइपुगेको छु, हामी सबजना देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म एक्लै बसिरहेको छु अहिले। मेरो कपाल चाहिँ आज उडाएर बिगायो क्या हावाले। यहाँ चाहिँ लास्टै जाडो भयो गाइस है, राँके बजारमा आइपुगेको छु। सो गाइस हामी चाहिँ बत्तिसे झर्ना जाँदैछौँ फेरि होइन। राँकेबाट यता आउने प्लान भयो क्या सबैको, अनि त्यही भएर जाँदैछौँ। अस्ति पनि आएको।
लास्ट गलिरहेको छु म चाहिँ आज। यतिको जाडो छ। यता केटाकेटीहरू छ।
म बनाउँछु तिम्रो एउटा भिडियो।
ल बल्ल बनाउँदैन।
यस्तो पक्रिनु पर्ने होइन, धेरै भिडियो भइरहेछ नि साँच्चै नि। हेलो गाइस, स्वागत छ तपाईँहरू सबैजनालाई गोपुको यो नयाँ भ्लगमा। कति हो पार्ट? कि पार्ट सार्ट छैन? पार्ट सार्ट छ छैन मलाई थाहा छैन होइन।
तिनचोटि आएँ पार्ट 3।
हामी चाहिँ आज बिएड सेकेन्ड इयरको घुमेर आउँदैछौँ, धेरैजना छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी बत्तिसे झर्ना जान आँटेको, धेरैजना छन्। अहिले अगाडि चाहिँ हामी कहाँ पुगेर आयौँ? अहिले अगाडि चाहिँ हामी कहाँ पो पुगेको? नामै बिर्स्यो भन न। हिले डाँडा। अहिले अगाडि हामी हिले डाँडा पुगेर आएको थियौँ। अब यहाँ बत्तिसे झर्ना जान आँटेको छौँ। यहाँ छन् धेरैजना छन्। यो गोपुको मोबाइल मलाई चलाउन खासै आएको छैन, तर पनि म ट्राई गर्दैछु भिडियो बनाउने। यता नरेन सर हुनुहुन्छ।
हेलो।
एउटा टोली भने कहाँ पुगिसक्यो, हामीलाई छोडेर गइसक्यो, तर पनि हामी ट्राई गर्दैछौँ हिँड्न। दिनभरि गलिएछ गाइज, हिँड्न पनि सक्न छोडिसक्यो। पछाडि धेरैजना आउँदैछन्, 10जना अगाडि गइसके। मलाई थाहा छैन गोपुले यो हाल्छ हाल्दैन भिडियोमा, तर पनि भिडियो बनाउँदैछु, हेरिदिनु होला। गोपु तिम्रो भन्दा मजाले भिडियो बनाउँदैछु है। हामीहरूको गाडी यहाँ तल कता थियो, 3 मिनट जति भइसक्यो हिँडेको। अब लाग्छ होला 7-8 मिनट हिँड्नुपर्ने। बाटो पनि राम्रो राम्रै रहेछ। गाइज यो चाहिँ गोपुले अहिले भर्खर खाएर फालेको होइन, यति धेरै खाइसकेछ म आउँदा ओर्दा, एक्लै एक्लै खाएछ, मलाई बोलाएन पनि। ठिकै छ, अर्को अर्कोचोटि खानुपर्छ। यहाँ पर भएका केटाकेटीहरू चाहिँ हामीलाई छोडेर आएका हुन्, यिनीहरू अर्को गाडीमा थिए, हामीलाई नपर्खिकन आएछन्, यिनीहरूले छोडे। ऊ माथि पानी नै रहेनछ, त्यत्तिकै गलाए ल्याए। यहाँ केटाहरूले छोडेर आएर खुसी हुँदै बसिरहेछन्। छोडेर आइस होइन?
ए अँ, हामी त नि झर्ना हेर्ने यस्तो हतार थियो नि।
यहाँ चाहिँ रहेछ ठिक्कको झर्ना, यो यसमा पानी आउँदो रहेछ।
पानी एक पाइप छ हौ, एक पाइप।
योभन्दा ठुलो त कमलले नभनौँ होला कि, तर पनि ठिकै छ। यता पनि केही रहेछ, म चाहिँ गएको हेर्न, कोही जाँदैन होला। म चाहिँ जाँदैछु हेर्न होइन, अरू कोही जान्छ जस्तो लागेन। यहाँ पनि रहेछ सानो सानो झर्ना। गाइस यहाँ चाहिँ रिवाज र म मात्रै छौँ होइन, अरू सबैजना तल बस्नुभयो। हामी दुईजना चाहिँ ऊ माथि कहाँ गयो पुल? पुल खोइ, ओ पुलै कहाँ भयो त? ए उता पुलमा जान हिँडेको होइन, अरू कोही आउँछ जस्तो लागेन, यसले जाउँ भनेर हिँड्दै गरेको। उकालो हिँड्दा हिँड्दा गलिसक्यो, आवाज पनि आउनु छोडिसक्यो, तर पनि हिँड्दैछौँ। बाटो कम्ती गएर छैन। गोपुले एउटा पनि भिडियो पोस्ट गर्छ जस्तो चाहिँ लागेको छैन होइन मलाई, तर पनि भिडियो बनाइदिउँ न त भनेर बनाइदिएको। पुलमा आइपुग्न आँट्यो गाइस, पुलमा आइपुग्न आँट्यो। उकालो हिँड्दा हिँड्दै गलिने रहेछ कि, तर पनि हामी यहाँ घुम्न भनेर चाहिँ आएको थिएनौँ, बाटोमा परेर अनि सबैले जाउँ भनेर आएको यो रमा, मतलब हामी सबैजना। पुल आइपुग्यो गाइस, पुल पुल पुल। अब पुलबाट मुनि हेर्नुपर्छ। गलियो गाइस गलियो। हामी ऊ तलबाट आएको, देखिँदैन यहाँबाट। हामी पुलमा गयौँ।
गोपुको मोबाइल खसेर फुट्यो भने पनि केही छैन गाइस, गोपुले नयाँ मोबाइल किन्छ, हामी चाहिँ खस्नु भएन होइन। गोपुले नयाँ मोबाइल किन्छ। ऊ तल छन् न हाम्रा ग्रुपका मेम्बर, देखाम। मलाई त डर लाग्यो यार गाइस। ऊ तल छन् होइन, ऊ सरले हाई हाई भन्नुहुन्छ कि देखिँदैन होला यहाँबाट, मलाई नै डर लाग्यो होइन। निकै हाइटमा पो रहेछ त,
घन्टा घन्टा देखिन्छन् सबै।
सबै साना साना देखिन्छन्, मलाई नै हिँड्नु डर लागिसक्यो। कति अग्लो रहेछ आमामा। तर पनि म ट्राई गर्दैछु मोबाइल चाहिँ नखसोस्। गोपुले नयाँ किने पनि मलाई मार्छ होला होइन। यो नहल्ला है जामा लाउने। यहाँ माथि रहेछ होइन त्यसको स्टार्टिङ पोइन्ट झर्नाको। कति सानो पानी क्या, यति सानो पानी हेर्नको लागि आइयो। तर पनि ठाउँ त राम्रै रहेछ। ओए उता म पनि जाने ठाउँ रहेछ त। कोही आएन क्या गाइस, कोही आएन। ऊ तल नाखरी गोपुले मोबाइल खस्यो भने चाहिँ मार्ने भयो नि त। ऊ तल छन्, हामी कोही आएन, यो र म मात्रै आएको होइन। यसले पुल हल्लाउँदैछ, मलाई डर लाग्दैछ, तर पनि हिँड्न त छोडिँदैन। पुल पनि भर्खर भर्खर बनाए जस्तो छ। यस्तोमा लाउने यो मुनि लाउनेको खपट्टाहरू उयो राखिरहेको छ। ऊ सरहरूले मुनिबाट हेर्दै हुन्छ। झर्नामा पानी त कत्रो पनि रहेछ नि त। गइसकेँ आधीभन्दा धेरै त मुनि गइसकेँ गाडी भएको ठाउँमा। ठिकै रहेछ, राम्रै रहेछ। चटपटे बनाएर खाँदा पनि हुने हो अब त गाइस। अब त मलाई पनि डर लाग्न छोड्यो कि बानी भयो होइन। तलबाट भन्दा त यहीँ माथिबाट अलि राम्रो देखिँदो रहेछ पुलबाट। आहा, गप्पु, ओ गप्पु कहाँ गयो गप्पु? गप्पुको मोबाइल झारिदिउँ भनौँ न। ओ नहल्ला जामा लाउने। हामी यहाँ पुलमाथि छौँ होइन। यो पुल कति अग्लो छ भनेर तपाईँहरूलाई अब देखाउँदा त तपाईँहरूले विश्वास गर्नुहुन्न, विश्वास नगरे पनि मतलब पत्याउनुहुन्न होला होइन। यसले ढुङ्गा झार्छ अरे होइन रिवाजले, कति सेकेन्डमा तल झर्छ भन्दैछ। दुई तिनवटा यत्रो यत्रो ढुङ्गो बोकेर गयो, तल भएको सरहरूलाई लाग्यो भने चाहिँ खान्छ कि। ओ नझार न एकछिन, भिडियो बनाउँदैछु यार। कहाँ गयो यो? अलिक सेतो आउँदो रहेछ क्या यताबाट भिडियो, उताबाट अलिक कालो आएको थियो जस्तो लाग्यो मलाई। कम्ती अग्लो रहेछ यार। एकछिन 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 एकछिन, गोपुको मोबाइल गयो जान्छ ल। यसले ढुङ्गा खसाउन आँट्यो गाइस। मलाई मोबाइल पक्रिनु पनि खासै आएन। ल खोइ कहाँ छ ढुङ्गो? गयो गयो गयो। कति बेर लाग्यो? 1 2 3 4, लगभग 5-6 सेकेन्ड, 5 सेकेन्ड जति लाग्दो रहेछ। आम्मामा, यताबाट बाटो छ र।
जाउँ अब त्यहाँबाट
कमलहरू त अस्ति पनि आएको भन्दै थियो, कमलहरू त कहाँ गए गए कता। यो र म छौँ, अरू तल हुनुहुन्छ। झर्ना यो हो होइन, योभन्दा ठुलो त हाम्रै क्लासको केटाहरूले गर्छ होइन। तर पनि ठिकै हो, टाइम उब्रिएको थियो हामी घुमेर आउँदा, अनि सबैले निक्ल्यौँ न त जाउँ भन्न थालेँ, अनि आएको होइन। राम्रै रहेछ, तर यहाँ आउन बाटोको अलिक भएन, हामी हिँड्नु पऱ्यो धेरै बेर, गलियो, अगाडिदेखि नै गलिरहेको थियो, तर पनि हिँडिँदैछ।
सो हेलो गाइस, अब म गोपालको साथ मैले भ्लग गर्दैछु ल। ओके गोपाल, चित्त नदुखाउ। अब म मङ्गलबारको भ्लगर हुन्छु। यता रहेछ जाने, कस्तो हाम्रो बत्तिसे झर्ना जाने बाटो। हेलो हेलो,
कति राम्रो आउँदो रहेछ त गोपालकोबाट त।
राम्रो आउँछ।
माइसेल्फ सन्ध्या अधिकारी होइन।
अनि अरू?
यो दुइटा भन्दा म राम्री छु ल गाइस।
ल अब हामी अरूलाई जित्छौँ होइन। अब यस्तै भयो आजको दिनचर्या, घुम्दै घुम्दै
अझ चटपटे खाएको पनि देखाउनै छ।
चटपटे खानै पर्ने बाँकी नै छ। अब म चाहिँ लास्ट टाइम हो क्या, अघि पनि लोकतोरीमा लास्ट टाइम बाहिर होइन गाडीमा, अब फेरि लास्ट टाइमै परेँ। ल है।
सो गाइस चाहिँ हामी चाहिँ फर्किँदैछौँ बत्तिसे झर्नाबाट होइन। त्यही हो, आज चाहिँ हल्का हल्का रमाइलो रमाइलो खालकै भयो मौसम यताउता होइन, तर ठिकै छ जे भए पनि है। अब यो साथीको चाहिँ उयो मार्की लागिसक्यो अरे, मार्की लाग्दा लाग्दै आएको त अघि हिले डाँडाको हावा कस्तो थियो देख्नुभयो होला नि।
गोपुले अघि मबाट क्यामेरा लग्यो,
कसको थियो फोन चाहिँ? फोन चाहिँ कसको थियो?
कति ताल
तिम्रै हो नि, तँलाई पनि लग्यो।
लगिने नि, म भ्लग बनाउनु पर्छ नि त यसो।
केटाहरू के एक्लै एक्लै खाने? यो छन् खाएर त लुकाइ लुकाइ खाने।
ए यस्तो आज चाहिँ यस्तो छ है गाइस। ल
तिमीले राम्रो बनाउँदैन हौ, म बनाउँछु यहाँ ल्याउ न।
अब हामी तल ल ल हाम्रो यस्तो साथीहरू हुनुहुन्छ के भन्ने। यहाँ हेर्नु होला गाइस, के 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 रोपिसकेको छ यहाँतिर। ओ पूजन, फर्स्ट टाइम हो तिम्रो यहाँ?
हजुर, फर्स्ट टाइम हो।
कस्तो भयो त आज एक्सपिरियन्स?
ठिक ठिकै भयो, तर अलिक धेरै हिँड्नुपर्ने रहेछ क्या यो उकालो ओह्रालो माथि पुग्न नि। गाडीको बाटो त्यस्तो घुमाएर भए पनि त्यो झर्नासम्म ठ्याक्कै लग्दाखेरि चाहिँ मजा हुने रहेछ।
तर
झर्ना त राम्रो थियो, झर्ना राम्रो थियो, पुल राम्रो थियो, तर झर्नाको पानी अलिक भएन।
झर्नाको
झर्नामा अलिकति पानी थोरै भए पनि त्यतिको राम्रो।
2-3 लिटर पानी थोरै भएको छैन।
तर यहाँ बाटो धेरै हिँड्नु परे पनि बाटो चाहिँ राम्रै रहेछ क्या।
बाटो राम्रो छ, बाटोको राम्रो व्यवस्था गरेको छ, सबैजना आइदिनु होला, हेरिदिनु होला, पैसा मलाई चढाउनु।
ल अनि अरू केही
तर अघि जाँदा धेरै लागेको थियो, आउँदा त हामी आइपुग्न आँट्यौँ होला।
गुटुङ टुङ भएर आएको
मलाई भ्लग स्टार्ट गरेको ठाउँमा आइपुग्न आँट्यो गाइस। मैले यहाँ तलतिरबाट बनाउन थालेको थिएँ, उसले हाल्दैन भिडियो, मलाई थाहा छ उसले मैले बनाएको भिडियो हाल्दैन एउटा पनि, यो पनि हाल्दैन, मलाई थाहा छ, तर अहिले म बोल्दैछु।
यो पनि हाल्दैन गाइस,
अनि
अब हालो भने त लाइक गरिदिउँला भिडियो, कमेन्ट गरिदिउँला एउटा, तपाईँहरू पनि गरिदिनु एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब होइन।
ल है ल,
अब गोपुको भ्लग अघि बिहान चाहिँ बोलाएन हामी गएको हिले डाँडामा चाहिँ।
केही छुटेको छैन साथीहरू, चुपचाप हिँड।
अब यतिखेर के सुर चढ्यो केटोलाई, अब मोबाइलको चार्ज सकिन आँट्यो, मान्छेमा एनर्जी सक्यो भनेपछि चाहिँ भ्लग बनाउन थाल्दैछ। अब बुझ्दैनौ तिमीहरूले।
तिमी फर्स्ट टाइम हो यहाँ?
हजुर
फर्स्ट टाइम हो? कस्तो भयो त एक्सपिरियन्स आज?
कस्तो भन्नु, एकदम राम्रो थियो होइन, तर पानी
हो ल देश यस्तै छ अब साथीहरू।
म बोल्दिनँ, कसले भन्नु, म बोल्दिनँ, ए म कुट्छु तपाईँलाई।
कसलाई कुट्ने हो? हान्ने कुरा हुँदैछ क्या हो?
हाल्ने म बोल्दिनँ भन्छु यार, म जति बोल्ने मान्छे को छ? गोपुलाई थाहा छ होइन? गोपु
मलाई थाहा छ नि।
हामी झर्ना घुमेर आइसकेको छौँ होइन। हामी गाडी भएको ठाउँमा आइपुग्न आँट्यौँ। गाडी यतातिर दुइटा छ, सरहरू सर जानु होइन, मिस जानुभएको थिएन होला, दुई तिनजना यहीँ हुनुहुन्थ्यो। गाडी भएको ठाउँमा आइपुग्यो होइन, यहाँ हिँड्दैछन्। यो चाहिँ हामी चढेर आएको गाडी होइन। अब हामी जाने चटपटे बनाउने अरे, चटपटे बनाइयो भने त्यसको पनि भिडियो आउँछ, हेरिदिनु होला। ए चिया पनि पकाउने, ए गाई चिया पनि पकाउने अरे होइन।
अनि चिया नपकाउने त
हामीसँग आफ्नै कितली छ,
चिनीहरू कि चियाडाङ सबै किनेको छु, ग्लास पनि किनेको छु।
सबै किनेको छ अरे, ग्लास पनि छ अरे। चटपटे चिया खाने प्लान छ अब हाम्रो, कहाँ गएर खाने हो थाहा छैन मलाई। हामी रोडमा आइपुग्नै आँट्यौँ होइन गोपु?
यस ब्रो,
गोपु त दुई तिनचोटि आएको होइन,
तिनचोटि भयो यार।
तिनचोटि भएर उसले अघि जाँदा छोडो मलाई, कता छोडो यहाँ।
स्टार्ट गर त बोल्न।
गर न।
म चाहिँ सन्ध्या हो होइन, ऊ चाहिँ गोपु हो, हाम्रो क्लासको गोपु होइन। उहाँ चाहिँ हाम्रो सर सिरियस हुनुहुन्छ। सर यता हेर्नु त, गोपालको भ्लगमा भरे आइन्छ।
हजुर हजुर। ए ल ठिक छ। हाम्रो यात्रा राम्रै भयो।
खै पुजु बाबु,
अघि दिउँसो अलिक न्यानो थियो, अहिले जाडो बढ्दै गयो बेलुका हुँदै जाँदा।
अब गएर चटपटे खानुपर्छ सर, तातो हुन्छ। यस्तो यस्तै छ होइन गाइज, मलाई नि अलिअलि आउँछ भ्लग बनाउन त। हाल नि फेरि काट्लाउ।
हाल्छु।
अँ उसको चस्मा चाहिँ अलिक कमेडी देखे पनि राम्रो छ होइन, ऊ राम्रो देखिरहेछ। तिम्रो र मेरो त पुरा ट्विनिङ ट्विनिङ भएछ त। ओए ओए गोपाल र मेरो हेर न, पुरा त्यो माथिको उयो त ट्विनिङ पो भएछ त।
कस्तो ट्रिट?
यहाँ हेर।
तिमीहरूको भाषा बुझ्न छोड्ने क्या हो ट्विनिङ।
गाउँ गाउँ गाउँ, ल ल ल,
गोपालको भ्लग सुरु।
सुरु सुरु।
कति मजा आयो फेरि बस्नु त।
ल ल।
लु ल्याउ ल्याउ, चटपटेको सामग्री ल्याएर खालिहालौँ न।
अनि एकछिनमा आउँछ नि त।
ए कौन है बे?
केमा बनाउने?
बोल छ बोल।
छ बोलहरू ए।
तर पानी छैन होला।
यही चाहिएको थियो मलाई।
बाटा चाहिँ ठिकै हो।
ल।
चटपटे चटपटे।
गाउन लागेको त।
लु 1 2 3 स्टार्ट।
ल यहाँ चाहिँ चटपटे बनाउनु आँटेछ गाइस हाम्रो।
कहिले आउँछ यो भ्लग चाहिँ?
अब एक दुई दिनमा।
गाइस यहाँ गोपुले आगो बाल्दैछ कि यही पाराले त 3-4 दिनमा आगो बल्छ होला होइन? हेर्ने बल बल अलिकति त बल है गोपु, गोपु आगो बल्न आँटै। यसले फेरि ढुङ्गो ल्याएछ नि त साह्रै ठुलो।
नभन न, कसैले थाहा पाउँदैन हौ। चुपचाप बसौँ न। अब के गर्नु त, झुक्के त बुढी मान्छे यस्तो आँखा देख्दिनँ।
स्याल टोपी लगाए जस्तो यस्तो।
यो हाम्रो अगाडि फेरि भोलि यो हाम्रो अगाडि।
चिया खाएको गाइस देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ अब आजको यस्तै भयो भनौँ न। मार्की लागिसक्यो यार चिसोले मलाई चाहिँ। यहाँ केटाकेटीहरू सम्पूर्ण छ।
Bye bye.
बन्छु हो गोपु, तिम्रो भ्लगमा मलाई पनि राख त। अलि लामो भएछ नि मेरो कपाल।
मेरो जति बनाउनु त नि तिमीलाई वर्षै लाग्छ।
तिम्रो जस्तो त बनाउनु छैन मलाई। ल्याउ न मजाले हेरौँ।
यहाँ चाहिँ हामी आगो ताप्दैछौँ है गाइस।
आगो छेलिहाल्यो।
हामीले अनि सरलाई थोरै पर्ख्यौँ त। झन्डै त एक घन्टा पर्ख्यौँ त त्यहाँ। हजुर।
चिया खाँदैछौँ नानीमा, अब आउन आँटेको।